व्यक्तिगत डेटा दुरुपयोग भइरहेको त छैन? पछिल्ला वर्षमा नागरिकका विवरणलाई ब्याङ्किङ सेवा, सामाजिक सुरक्षा, बिमा, सरकारी अनुदान र विभिन्न सार्वजनिक सेवासँग क्रमशः एकीकृत र अनिवार्य बनाउँदै लगिएको छ। राज्यले यसलाई डिजिटल इकोसिस्टम एकीकरणको अवधारणा मानेको छ। यसमा एउटै परिचयका आधारमा नागरिकले सेवा पाउने, कागजी झन्झट घट्ने र सेवा प्रवाह प्रभावकारी हुने सरकारी दाबी छ। व्यवहारमा कतिपय सेवा छिटो भएका पनि छन्, तर यस्तो प्रयोजनका लागि प्रयोग हुने व्यक्तिगत डाटा संरक्षणको विषय भने नेपालमा अझै नीति र कानुनहीन अवस्थामा छ। नागरिकका नाम, ठेगाना, उमेर, पारिवारिक विवरण, बायोमेट्रिक सूचना, स्वास्थ्य अभिलेख, वित्तीय अवस्था, सम्पत्ति विवरण, शैक्षिक प्रमाणपत्रदेखि मोबाइल नम्बर र डिजिटल गतिविधिका विवरण राज्य र निजी क्षेत्र दुवैले सङ्कलन गरिरहेका छन्। तर यी विवरण कसले सङ्कलन गर्यो र कुन निकायसँग साझा गरियो, कति समय राखिन्छ, कति सुरक्षित छन् भन्ने बारे नागरिक अनभिज्ञ छन्। सङ्कलित डाटा चुहावट वा दुरुपयोग भएमा त्यसको जिम्मेवारी कसले लिने र पीडितले कसरी न्याय पाउने भन्ने स्पष्ट कानुनी आधार बनिसकेको छैन। राष्ट्रिय परिचय पत्र, राहदानी, मतदाता परिचय पत्र, सवारी चालक अनुमति पत्र, करदाता दर्ता, सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमा लगायत अनेकौं सेवाका लागि नागरिकका विस्तृत व्यक्तिगत विवरण सङ्कलन गरिन्छ। यस्ता विवरण केवल सरकारी निकायमा मात्र सीमित छैनन्। बैंक तथा वित्तीय संस्था, दूरसञ्चार कम्पनी, अस्पताल, बिमा कम्पनी, अनलाइन प्लेटफर्म र अन्य व्यावसायिक संस्थाले पनि ठूलो मात्रामा व्यक्तिगत डाटा सङ्कलन र भण्डारण गरिरहेका छन्। नागरिकको निजत्व सम्पत्ति, तथ्याङ्क, लिखित तथा अन्य व्यक्तिगत सूचनाको गोपनीयताको हक व्यवहारमा सुनिश्चित हुन सकेको छैन। यस्ता संवेदनशील डाटा सुरक्षित नहुँदा पहिचान चोरी, आर्थिक ठगी, सामाजिक बदनामी, मानसिक आघात मात्र होइन, राष्ट्रिय सुरक्षामा पनि जोखिम उत्पन्न हुन सक्ने विज्ञहरू बताउँछन्। नीति अनुसन्धान प्रतिष्ठानका सह अनुसन्धानकर्ता दिपेन्द्र प्रसाद पन्तले व्यक्तिगत डाटा संरक्षणलाई सामान्य प्राविधिक वा प्रशासनिक विषयका रूपमा हेर्न नहुने बताउँछन्। उनका अनुसार यो विषय नागरिक अधिकार, लोकतान्त्रिक शासन र राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष जोडिएको छ। स्पष्ट नीति छैन भने छुट्टै कानुन र प्रभावकारी संरचना पनि बन्न सकेका छैनन्। व्यक्तिगत विवरण खुल्दा त्यसले व्यक्तिको गोपनीयतामा मात्र होइन, राष्ट्रिय सुरक्षामा प्रतिकूल प्रभाव पार्न सक्छ। अन्य देशहरूले व्यक्तिगत गोप्यताका विषयलाई अत्यन्त गम्भीर रूपमा लिने गरे पनि नेपाल अझै आधारभूत तहमै अड्किएको छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 र वैयक्तिक गोपनीयता सम्बन्धी नियमावली 2077 कार्यान्वयनमा भए पनि यसले डिजिटल डाटा प्रयोग र सुरक्षालाई आंशिक रूपमा मात्र समेटेको छ। डाटा चुहावटको असर कुनै एक व्यक्तिको क्षतिमा सीमित हुँदैन। नागरिकको परिचय विवरण, बायोमेट्रिक सूचना, स्वास्थ्य अभिलेख वा अन्य वित्तीय तथ्याङ्क बाहिरिएर त्यसलाई सङ्गठित अपराध, साइबर अपराध, अवैध गतिविधि बढ्ने जोखिम रहन्छ। व्यक्तिगत विवरण बाहिरिँदा त्यसको दुरुपयोगबाट सामाजिक अस्थिरता, आर्थिक अपराध र राष्ट्रिय सुरक्षा सम्बन्धी जोखिम पैदा हुन सक्छ। यसलाई सामान्य प्रशासनिक कमजोरी भनेर नजरअन्दाज गर्न नमिल्ने विज्ञ बताउँछन्। व्यक्तिगत विवरण चुहावट हुँदा व्यक्तिको सामाजिक छवि, मानसिक अवस्था र व्यक्तिगत सुरक्षामा गहिरो असर पर्छ। नेपालमा यस्तो क्षतिको दायित्व कसले लिने र पीडितले कति क्षतिपूर्ति पाउने भन्ने बारे कुनै कानुनी व्यवस्था छैन। कानुनी दण्ड र क्षतिपूर्तिको प्रावधान नहुँदा डाटा सुरक्षालाई प्राथमिकतामा राख्ने संस्कार नै विकास हुन सकेको छैन। नेपालको संविधानले सूचना पाउने अधिकार र गोपनीयताको हक दुवैलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। सूचना पाउने अधिकार र व्यक्तिको गोपनीयता बीच स्पष्टता जरुरी छ। सबै सूचना सार्वजनिक हुनुपर्छ भन्ने बुझाइले व्यक्तिगत गोपनीयता कुण्ठित गर्न सक्छ। कुन अवस्थामा व्यक्तिगत विवरण लुकाउनु पर्ने, कुन सूचना सार्वजनिक हितका लागि आवश्यक हुन्छ भन्ने स्पष्टता नहुँदा विवाद र दुरुपयोगको जोखिम बढिरहेको छ। सरकारले डिजिटल नेपाल अभियान अन्तर्गत अधिकांश सार्वजनिक सेवा पेपरलेस बनाउने घोषणा गरेको छ। डिजिटल प्रणालीमा राखिएका विवरण कति सुरक्षित छन् भन्ने प्रश्नको स्पष्ट उत्तर छैन। साइबर सुरक्षा विज्ञ विजय लिम्बूले वैयक्तिक गोपनीयता सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयन नभएको र डाटा सुरक्षाका लागि संस्थागत रूपमा कुनै नियामक निकाय बन्न नसकेको अहिलेको अवस्थामा सूचना प्रविधिका क्षेत्रमा नेपालमा काम गर्न चाहने विदेशी कम्पनी इच्छुक नहुने बताउँछन्। डाटा सुरक्षाका लागि अन्तर्राष्ट्रिय मापदण्डसहितका कानुन नभए पनि संविधानले प्रत्याभूत गरेको वैयक्तिक गोपनीयताको हक तथा यस सम्बन्धी कानुन कार्यान्वयनमा रहेको उनको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको ई गभर्नेन्स बोर्डले व्यक्तिगत डाटा संरक्षण नीति 2082 को मस्यौदा तयार पारेको लामो समय भइसकेको छ। उक्त नीति अझै स्वीकृत भएर कार्यान्वयनमा आएको छैन। नीति नबनेकाले यससँग सम्बन्धित ऐन कानुन पनि अघि बढ्न सकेका छैनन्। ई गभर्नेन्स बोर्डका सहसचिव अनिल कुमार दत्तले नीतिको मस्यौदा तयार भइसके पनि प्रक्रिया ढिलो भएको स्वीकार गरेका छन्। विभिन्न निकायसँग व्यक्तिका विभिन्न खालका डाटा छन्। त्यसमा कति संवेदनशील र व्यक्तिगत गोपनीयतासँग जोडिएका पनि हुन सक्छन्। अहिले कुन डाटा दिने र कुन नदिने भन्ने स्पष्टता नभएको उनी बताउँछन्। सरकारी वा गैर सरकारी निकायले व्यक्तिगत डाटा सङ्कलन गर्दा त्यसको उद्देश्य स्पष्ट पार्नुपर्ने र सोही उद्देश्यका लागि मात्र प्रयोग गर्नुपर्नेमा व्यवहारमा यस्तो अभ्यास देखिँदैन। डाटा कति समयसम्म राख्ने, कति नष्ट गर्ने भन्ने बारे कुनै कानुनी व्यवस्था छैन। विदेशमा भने व्यक्तिगत डाटा सङ्कलनदेखि विसर्जनसम्मको कार्यको निरीक्षण तथा अनुसन्धानका लागि डाटा अडिट प्रतिवेदन तयार गर्ने प्रचलन रहेको छ।